नमस्कार, थाहा हट न्युजमा तपाईलाई स्वागत छ। दिनभरिका ताजा ताजा समाचारको साथमा छु म सुजता विक। अब सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। राष्ट्रपतिलाई महाअभियोग र प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावबाट हटाउन तरुण दलको माग। स्थायी कमिटी बैठक अघि ओली र प्रचण्ड बीच वार्ता। धरहरा पुनर्निर्माण कार्य 50% सम्पन्न। भीमसेन स्तम्भ निर्माणको प्रधानमन्त्रीद्वारा उद्घाटन सम्पन्न हुन अझै 8 महिना बढी लाग्ने। कारागार कार्यालय चितवनमा एक कैदीको मृत्यु। मुक्तिनाथ केबल कार सहित 4 ठूला परियोजनाको डीपीआर तयार। उखु किसानको आन्दोलन जारी, भुक्तानी नपाएसम्म आन्दोलन नरोकिने चेतावनी। उदयपुरमा क्रसर उद्योगमा बम विस्फोटन गराएको आशंकामा 3 जना पक्राउ। रौतहट दलित हत्या प्रकरणमा निलम्बित इन्सपेक्टर सहित 3 प्रहरी फरार। कर्णालीमा 2 किलो 700 ग्राम अफिमसहित एक पक्राउ। पीसीआर परीक्षणमा कालोबजारीको आरोपमा भरतपुर स्थित क्यान्सर अस्पताल सहित 2 अस्पताल कारबाहीमा र सुनको भाव तोलामा 800ले बढ्यो, 92,650मा कारोबार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाएर हटाउन माग गरेको छ। तरुण दलका अध्यक्ष जितजङ बस्नेतले बुधबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि अविश्वासको प्रस्ताव ल्याएर हटाउन माग गरेका छन्। संविधानको रक्षक मानिने राष्ट्रपतिले लोकतन्त्रको मर्म विपरीत अध्यादेश जारी गरेको आरोप लगाउँदै तरुण दलले यस्तो माग गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको छ। स्थायी कमिटी बैठक अघि प्रधानमन्त्री निवास बालुवाटारमा दुईजना अध्यक्षबीच 1-to-1 संवाद भएको हो। दुई अध्यक्षबीच छलफलपछि नेकपा स्थायी कमिटी बैठक बस्ने संसदीय दलका उपनेता सुभाष नेमाङले जानकारी दिए। आजको स्थायी समिति बैठकमा ओली इतर समूहले कडा रूपमा प्रस्तुत हुने यस अघि नै निर्णय गरिसकेको छ। ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि क्रुद्ध बनेका दाहालले मंगलबारै तत्काल फिर्ता लिन भनेका थिए। संवैधानिक परिषदका सदस्य तथा सभामुख अग्नि सापकोटा बैठकमा नगएर गुणपूरक संख्या पुग्न नसकेको अवस्थामा ओलीले मंगलबारको मन्त्री परिषदबाट सिफारिस गराएर राष्ट्रपति अध्यादेश जारी गराएका थिए। धरहरा चढेर काठमाडौँ सहर निहाल्ने रहर पूरा गर्न नेपाली जनताले अझै धेरै समय कुर्नुपर्ने भएको छ। 20औं तलाको धरहराको सिरानी तलाको अहिले ढलान गर्ने तयारी भइरहेको छ। अहिलेसम्म पुनर्निर्माणको 50% मात्र काम सम्पन्न भएको छ। गोर्खा भूकम्पको 3 वर्षपछि मात्रै सो सम्पदाको पुनर्निर्माणको कामले गति लिएको हो। भूकम्पले ढलेको भीमसेन स्तम्भ पुनर्निर्माणको प्रधानमन्त्री केपी शर्मा ओलीले विधिवत रूपमा 2075 पुस 12 गते उद्घाटन गरेका थिए। कारागार कार्यालय चितवनमा रहेको एक कैदीको क्षयरोगका कारण मृत्यु भएको छ। आज बिहान मृत्यु हुनेमा पोखरा महानगरपालिका 21 का 42 वर्षीय जितेन्द्र कार्की रहेका छन्। कार्यालयका प्रमुख कमल प्रसाद काफ्लेका अनुसार लामो समयदेखि श्वास प्रश्वासको समस्या भई उपचारका क्रममा क्षयरोगको संक्रमण पुष्टि भएका उनको भरतपुर अस्पतालमा मृत्यु भएको हो। लागु औषध मुद्दामा विक्रमसम्म 2076 साउन 18 गते 2 वर्ष कैद र रु 1 लाख जरिवाना तोकिएका उनलाई नवलपुर जिल्ला अदालतबाट सजायका लागि चितवन पठाइएको थियो। विश्वकै सबैभन्दा लामो केबल कार परियोजनाको रूपमा प्रस्ताव गरिएको मुक्तिनाथ केबल कारको डीपीआर तयार भएको छ। कास्कीको बिरेठाटीदेखि मुस्ताङको मुक्तिनाथसम्म 80.6 किलोमिटर लामो केबल कार निर्माणका लागि विकासकर्ता कम्पनी मुक्तिनाथ दर्शन प्रणालीले विस्तृत सम्भाव्यता अध्ययन डीपीआर तयार गरेको हो। उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 14 स्थित धापलाङटारमा सञ्चालनमा रहेको कञ्चनजङ्घा गोल्डेन गुड क्रसर उद्योगमा बम विस्फोटन गराएको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार पक्राउ पर्नेमा जिल्लाको चौदण्डीगढी नगरपालिका 8 का 23 वर्षीय एमबी पुलामी मगर, 32 वर्षीय एम्बर बहादुर मगर र 18 वर्षीय दीपक छेत्री छन्। सोमबार राति धापलाङटार स्थित क्रसर उद्योगमा सुतली र सकेट बम सहित 2 बम विस्फोटन गराएको आशंकामा 3 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरिएको उदयपुरका प्रमुख नायब उपरीक्षक तथा सूचना अधिकारी वेद प्रसाद गौतमले बताए।
रौतहट दलित हत्या प्रकरणका आरोपी निलम्बित इन्सपेक्टर सहित 3 प्रहरी फरार भएका छन्। इन्सपेक्टर नवीन कुमार सिंह सहित 3 प्रहरी विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटले पक्राउ पुर्जी जारी गरेपछि उनीहरू फरार भएका हुन्। जिल्ला प्रहरी कार्यालय रौतहटमा कार्यरत प्रहरी निरीक्षक नवीन कुमार सिंह, प्रहरी हवलदार हिरोज मिया धनिया र प्रहरी हवलदार मन्नु कुमार सिंह निलम्बनमा परेका थिए। इलाका प्रहरी कार्यालय गरुडाको हिरासतमा रहेका युवक विजय रामलाई यातना दिएर मारेको आरोपमा उनीहरूलाई निलम्बनमा पारिएको एसपी सिद्धि विक्रम शाहले बताएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले 2 किलो 700 ग्राम लागु औषध अफिमसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सानीभेरी नगरपालिका 3 गरेला रुकुम पश्चिमका 53 वर्षीय गोरख कुसारी रहेका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक नारायण शर्माको नेतृत्वको टोली लागु औषध ब्युरो सुर्खेत जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिम प्रहरी चौकी सिमलीको संयुक्त टोलीले उनलाई मंगलबार पक्राउ गरेको प्रदेश प्रहरी कार्यालय सुर्खेतका सहप्रवक्ता एवं प्रहरी उपरीक्षक माधव प्रसाद श्रेष्ठले जानकारी दिए। नेपाल सरकारले निर्धारण गरेको भन्दा बढी PCR शुल्क असुलेको भन्दै भरतपुर स्थित क्यान्सर अस्पताल र चितवन मेडिकल कलेजलाई जिल्ला प्रशासन कार्यालयले कारवाही गरेको छ। नेपाल सरकारले PCR गरेको रु 2000 शुल्क तोके पनि त्यसलाई अटेरी गर्दै बढी शुल्क लिएको भन्दै प्रशासनमा यी दुई अस्पताल विरुद्ध गुनासो दर्ता भएको थियो। यी दुई अस्पतालले सरकारले तोकेको भन्दा रु 500 बढी शुल्क लिएर कोभिड-19 को PCR परीक्षण गराइरहेको गुनासो प्रशासन कार्यालयमा दर्ता भएपछि अनुसन्धान सुरु गरिएको सहायक प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले बताए। सुनको भाव तोलामा 800 रुपैयाँले बढेको छ। मंगलबार तोलामा 92,300मा कारोबार भएको छापावाल सुनको भाव बुधबार 93,100 रुपैयाँ तोकिएको छ। सुनको धेरै मात्रामा खपत हुने मङ्सिर महिना सकिने बित्तिकै सुनको भाव बढेको हो। तेजाबी सुनको भाव 92,650 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदीको भाव पनि बुधबार तोलामा 30 रुपैयाँ बढेको छ। हवस् त यिनै ताजा ताजा समाचारको साथमा समाचार कक्षका साथीहरूसँगै म सुजतालाई बिदा दिनुहोस्। नमस्ते।